नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। टेलिभिजन पत्रकारिताबाट एकाएक राजनीतिमा हाम फालेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा परेको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अदालतमा मुद्दा अभियोजन गरिएपछि संसद सचिवालयले सोमबार सूचना जारी गर्दै लामिछानेको सांसद पद स्वतः निलम्बनमा परेको जनाएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 मा प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बनमा भएको मानिनेछ भन्ने व्यवस्था रहेको भन्दै रास्वपा सभापति लामिछानेको सांसद पद निलम्बन गरिएको छ। यसअघि पहिलो पटक 2079 सालको आम निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा सर्वाधिक मतले निर्वाचित भएका लामिछाने नागरिकता प्रकरणमा सांसद पद गुमेको थियो। उनी अनागरिक भएकै कारण चितवनवासीले पुनः दोस्रो पटक मतदान गर्नु परेको थियो। रविको कमजोरीका कारण राज्यले व्ययभार भोग्नु परे पनि चितवन 2 का बासिन्दाले त्यो भन्दा पनि बढी मत दिएर रविलाई नै निर्वाचित गराएका थिए। लामिछाने दुई पटक जनमत पाएर जननिर्वाचित भएका हुन्। तर चितवनकै नागरिकले थोरथोरै गरेर सहारा सहकारीमा जम्मा गरेको बचत रकम उनै लामिछाने संलग्न गोर्खा मिडिया नेटवर्कमा अपसरण भएको छ, जसका कारण चितवन क्षेत्र नम्बर 2 का नागरिक फेरि पनि सांसदविहीन बन्ने अवस्था आएको छ। यसअघि नयाँ नागरिकता लिएर रविले पुनः निर्वाचन लड्ने अवस्था भए पनि अहिले पनि उनको मुद्दा किनारा नलाग्दासम्म यो क्षेत्र सांसदविहीन बन्न पुगेको छ। जनताका लागि समर्पित भन्दै राजनीति गर्ने नेताको कमजोरीको सजाय नागरिकले पटक पटक भोग्नुपर्ने अवस्था अन्त्य हुनैपर्छ।
अब न्युज 8 का हेडलाइन्स। रास्वपा सभापति रवि लामिछाने सांसद पदबाट निलम्बित। लामिछाने सहित 31 जना विरुद्ध सोमबारदेखि कास्की जिल्ला अदालतमा बयान सुरु।
छविलाल जोशीको बयान कार्य हुँदै थियो र बयान पूर्ण रूपमा सकिएको छैन।
पहिलो दिन छविलाल जोशीको बयान लिइयो। पार्टी सभापति लामिछाने विरुद्ध मुद्दा दर्ता भएपछि रास्वपामा संकट। कार्यवाहक अध्यक्षको जिम्मेवारी अर्याललाई। अझै पनि रास्वपाले न्यायालयलाई प्रभावित पार्न खोजेको कानून मन्त्री चौरसियाको आरोप।
प्रमाणमा भएको व्यवस्था समेत नगर्ने गरी सोसल मिडियाबाट प्रेसर गर्ने।
सार्वजनिक लेखा समितिको बैठकमा समिति सभापति पोखरेलको राजीनामा माग। सांसदहरूले उठाएको प्रश्नमा पोखरेल नाजवाब। कानुनी रूपमै सबै कुराको सामना गर्न आफू तयार रहेको जिकिर।
यो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ।
बाजुरामा शनिबारको भूकम्पबाट प्रभावितहरूको अझैसम्म पनि व्यवस्थापन हुन सकेन। पुनः भूकम्प त्रासदी। कठ्याङ्ग्रिदो जाडोमा पनि स्थानीय पालमुनि बसेर रात बिताउन बाध्य।
चिसो भयो, बच्चा बच्ची रात बाहिर ल्याए, अब भूकम्प धेरै आउँदाखेरि डर लाग्यो।
र झापा गोल्ड कपको पहिलो संस्करणको उपाधि चर्च बोयजलाई एनआरटी फाइनलमा 3-0ले पराजित। बुढासुबा गोल्ड कपको 25औं संस्करण आगामी माघ 19 गतेदेखि सुरु हुने। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने प्रतिनिधि सभाको सांसद पदबाट निलम्बित भएका छन्। संघीय संसद सचिवालयले सोमबार साँझ सूचना सार्वजनिक गर्दै निलम्बनबारे जानकारी दिएको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को आधारमा रविलाई सांसदबाट निलम्बन गरिएको हो। उनी विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र एकीकृत कसुरको अभियोग आइतबार कास्की जिल्ला अदालतमा दायर भएको छ। यसैबीच रविसहित 31 जना विरुद्ध सोमबारदेखि कास्की जिल्ला अदालतमा बयान सुरु भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणसहित 3वटा कसुरमा कास्की अदालतमा आइतबार अभियोग पत्र दायर भएसँगै सोमबारदेखि बयान सुरु भएको हो। यद्यपि सोमबार रवि लामिछानेको बयान भने भएन। बयानको क्रम ढिलो सुरु भएकाले सोमबार अर्का अभियुक्त छविलाल जोशीको बयान पनि सकिएन, जसका कारण रविको बयान मंगलबारदेखि मात्रै सुरु हुने भएको छ। उनीहरूको मुद्दा नेपालकै सबैभन्दा कम उमेरका न्यायाधीश नितेश राईको इजलासमा रहेको छ।
छविलाल जोशीको बयानको कार्य हुँदै थियो। बयान पूर्ण रूपमा सकिएको छैन। बाँकी बयान भोलि सम्पन्न गर्ने गरी अहिले बयानको कार्य स्थगन भएको अवस्था छ। अब बाँकी फेरि कन्टिन्युसली भोलि त्यो बयान सकाइसकेपछि अनि फेरि अरू अरू चाहिँ अभियुक्तहरूको चाहिँ बयानको कार्य सुरु हुन्छ।
सम्पूर्ण अभियुक्तसँग केही दिनभित्रै बयान लिइसक्ने र त्यसपश्चात मात्रै थुनचेक बहस सुरु गरिनेछ। थुनचेक बहस पश्चात अभियुक्तहरूलाई थुनामै राखेर अनुसन्धान गर्ने कि थुना मुक्त गरी अनुसन्धान गर्ने भन्ने बारे अदालतले आदेश दिनेछ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सडकको दबावबाट पनि छुटेनन्। कार्तिक 2 गते पक्राउ परेपछि पटक पटक गरी 2 महिना बढी समयसम्म म्याद थप गरी तयार पारिएको प्रहरी प्रतिवेदन अनुसार सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरिसकेको छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुरमा मुद्दा दायर गरिएपछि रास्वपामा खैलाबैला मचिएको छ भने रास्वपाले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापति तोकेको छ। एक रिपोर्ट। पार्टी सभापति रवि लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा स्थित प्रहरी हिरासतमा राखिएपछि रास्वपा कार्यकर्ताहरूले पोखरामा लामो समय प्रदर्शन गरे। लामिछानेलाई रिहा गर्न माग गर्दै सडकबाट दबाव सृजना गरिए पनि सरकार टसको मस भएन। बरु उनलाई पोखरा हिरासतमै रहेका बेला रूपन्देही, चितवन, काठमाडौँदेखि पर्सा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भई ती जिल्लाहरूमा बयानका लागि पुर्याइएको थियो। पार्टी सभापति लामिछानेको राजीनामा माग गर्दै आन्दोलन चर्किरहँदा अनुसन्धान प्रभावित पार्न खोजेको भन्दै राजनैतिक वृत्तमा रास्वपाको निकै आलोचना पनि भयो। अहिले पनि सरकारका मन्त्रीले नै रास्वपाले न्यायालयलाई प्रभावित पार्न खोजेको बताइरहेका छन्।
100वटा दोषी छुटे पनि एउटा निर्दोष पर्नु हुँदैन भन्ने मान्यता छ। तर मिसिल प्रमाणलाई समेत, मिसिल प्रमाणमा भएको व्यवस्थालाई समेत नमान्ने गरी सोसल मिडियाबाट प्रेसर गर्ने, फेसबुकबाट प्रेसर गर्ने, सडकबाट प्रेसर गर्ने यो काम भइरहेको छ।
सहकारी ठगी प्रकरणमा रास्वपा सभापति लामिछाने मात्र होइन, कंग्रेस उपसभापति धनराज गुरुङदेखि एमाले सांसद एवं सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलसम्म आरोपित छन्। तर सहकारी ठगीमा संलग्न जो कोहीलाई कारवाही गर्न दबाब दिनुको सट्टा रास्वपाले प्रतिशोधपूर्ण पक्राउ गरिएको भन्दै रविको रिहाईको मात्रै नारा लगाए। जतिबेला रास्वपाको नेतृत्वको बारेमा पनि चर्चा चलेको थियो, तर उनी पक्राउ पर्दा समेत रास्वपा नेताहरूले रवि जीवित हुँदासम्म पार्टी नेतृत्वको विकल्प हुन नसक्ने सम्मको अभिव्यक्ति दिएका थिए।
देशैभरिका आमा बुबा, दाजुभाइ, दिदीबहिनी जसले रवि लामिछानेबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा आस्था राख्नु भएको छ, आशा गर्नुभएको छ, उहाँको सभापति निरन्तर उहाँ जहाँ बस्नुहुन्छ उहाँ हिरासतमा रहनुहोला, उहाँ जेलमा रहनुहोला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो र उहाँले नै यो पार्टीको नेतृत्व गर्नुहुनेछ।
सभापति लामिछानेको मुद्दा अदालत पुगेपछि भने रास्वपाले लचकता अपनाएको छ। अदालतको न्यायिक प्रक्रियालाई सघाएर अघि बढ्ने सोमबार मात्रै रास्वपा सचिवालय बैठकले निर्णय गरेको छ। साथै रास्वपा बैठकले डोलप्रसाद अर्याललाई पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी तोकेको छ। पार्टी विधान अनुसार पार्टी सभापतिले अर्याललाई कार्यवाहक सभापति तोकेको बताइएको छ। पक्राउ परेकाहरू विरुद्ध जिल्ला अदालत कास्कीमा आइतबार मुद्दा दायर भएपछि सोमबारदेखि रवि लामिछाने सहित 5 जनाको बयान सुरु भएको छ। पहिलो दिन पूर्व डीआईजी छविलाल जोशीको बयान लिइएको छ। कास्की अदालतका अनुसार जोशीको बयानपछि लामिछाने सहित अन्यको बयान लिइने भएको छ। पक्राउ परेकाहरूको बयान सकिएपछि मात्रै थुनचेक बहस भई अभियुक्तलाई थुनामै राखेर पूर्वपक्ष गर्ने कि थुना मुक्त गरी अभियोगमाथिको अनुसन्धान जारी राख्ने अदालतले आदेश गर्नेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल सहकारी अपचलन प्रकरणमा मुछिए पनि उनीमाथि कारवाही नभएको भन्दै आवाजहरू उठिरहेका छन्। एमाले नेता पोखरेललाई सरकारले संरक्षण गरेको भन्दै सडकदेखि सदनसम्म नै आवाज उठे पनि कारवाहीको दायरामा ल्याइएको छैन। विपक्षी दलले मात्र होइन, सत्तारूढ दलकै सांसदहरूले पनि पोखरेलमाथि प्रश्न उठाइरहेका छन्। एक रिपोर्ट।
नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल सहकारी अपचलनमा मुसिएको भन्दै छानबिनको माग उठेको धेरै समय भयो। पोखरेलकी पत्नी अञ्जला कोइराला मोरङको धानपाल थान 3 मा सञ्चालित उमा गौरी कृषि सहकारीको बचत अपचलनमा संलग्न देखिएपछि जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ। सो सहकारीमा 22,48,27,700 रुपियाँ अपचलन भएको भन्दै अभियोग पत्र दायर भएको छ। उनीहरूलाई सोभिगो कायम गरी 6 वर्षदेखि 8 वर्षसम्म कैद हुनुपर्ने माग दावी गरिएको छ। तर पनि उनी अहिलेसम्म पक्राउ परेकी छैनन्। लेखा समिति सभापति पोखरेलकै सक्रियतामा यो सहकारी स्थापना भएको थियो। सोमबारको लेखा समितिको बैठकमा समिति सदस्य एवं नेकपा माओवादी केन्द्रका सांसदहरूले पोखरेलले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग गरेका छन्।
परिवारमा चाहिँ श्रीमतीले गलत गर्यो या श्रीमानले गलत गरेको अर्कोलाई दोष दिनु हुँदैन, त्यो स्वाभाविक रूपमा हामी पनि भन्छौँ। तर प्रश्न के हो भने सबै दिन चाहिँ त्यहाँका सहकारीका अध्यक्षले चाहिँ सबै चाहिँ सभापतिको पहलमा, सभापतिकै चाहिँ हाम्रो चाहिँ तत्कालीन नेकपा एमालेका नेता भन्नु, त्यतिखेर सभापतिकै पहलमा चाहिँ काम भएको हो। तर उहाँ पनि कहीँ न कहीँ संलग्न छ भनेर क्वेसन गरिरहेका छन्। त्यहाँको चाहिँ जुन सहकारीको अध्यक्ष, उहाँको मेडम होइन, उहाँसहित भनिराखेको छन्।
प्रमुख विपक्षी दल माओवादी केन्द्रका सांसद अमनलाल मोदीले मात्र होइन, सत्तारूढ घटक नेपाली कंग्रेसका सांसदहरूले पनि पोखरेलमाथि प्रश्न उठाएका छन्। श्रीमतीले अपराध गर्दा श्रीमान जोडिन्छ कि जोडिँदैन भन्दै कंग्रेस सांसद राजेन्द्र केसीले प्रश्न तेर्साएका छन्।
श्रीमतीले गल्ती गर्यो भने श्रीमान पीडित हुन्छ हुँदैन भन्ने सम्बन्धमा कानुनले के भन्छ भन्नेमा मलाई अत्यन्त ठुलो चिन्ताको विषय छ। भोलि कुनै पनि सांसदको, कुनै पनि मन्त्रीको श्रीमतीले गल्ती गरिन् भने श्रीमान चाहिँ त्यसको भागीदार हुन्छ हुँदैन, उसले पनि गल्ती गरेको छ भने कानुनले त जानु परिगयो।
समिति सभापति पोखरेल पनि आफूमाथिको आरोप अस्वीकार गर्छन्। सांसदहरूले उठाएको प्रश्नको आफूसँग कुनै जवाफ नभएको भन्दै कानुनी रूपमा सबै कुराको सामना गर्न आफू तयार रहेको पोखरेलको भनाइ छ।
व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु।
उमा गौरी सहकारी बचत अपचलनको निष्पक्ष छानबिनका लागि पनि लेखा समिति सभापति पोखरेलले राजीनामा दिनुपर्ने माग कोशी प्रदेश माओवादी संसदीय दलको बैठकले 4 दिन अघि नै गरेको थियो। सहकारी प्रकरणमा पोखरेल आफू मुसिएकै कारण लामो समयदेखि समितिको बैठक समेत नबसेको भन्दै आरोप लाग्दै गर्दा सोमबार 4 महिनापछि समितिको बैठक बसेको हो। यसअघि रास्वपा सभापति रवि लामिछानेलाई सहकारी अपचलनको आरोपी पदमा बस्न नमिल्ने भन्दै कंग्रेसले लामो समयसम्म सदन अवरोध गरेको थियो। सरकारलाई वित्तीय अनुशासनमा राख्ने निकायका प्रमुखमाथि नै अपचलनको आरोप लागेका हुँदा निष्पक्ष अनुसन्धानका लागि पनि पोखरेलले मार्ग प्रशस्त गर्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सहकारी ठगी प्रकरणमा रास्वपा सभापति रवि लामिछानेसहित दर्जनौं नेता कार्यकर्ताहरू पक्राउ परेका छन्। सरकारले 22वटा सहकारी संस्थालाई मात्रै समस्याग्रस्त घोषणा गरे पनि 500 बढी सहकारीहरू समस्यामा छन्। एकपछि अर्को सहकारी संस्थाहरू समस्यामा भए पनि ठोस निकास भने निस्किन सकिरहेको छैन। राजनैतिक दलका नेता कार्यकर्तादेखि कर्मचारीहरू सहकारी ठगीमा छन्। केन्द्रका नेता कार्यकर्ता मात्र होइन, केन्द्रदेखि स्थानीय तहका जनप्रतिनिधिदेखि भ्रष्टाचार विरोधी अभियन्ता भन्नेहरू पनि सहकारी ठगीमा मुछिएका छन्। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने लामो समयदेखि प्रहरी हिरासतमै छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका उनलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुरमा मुद्दा अभियोजन गरिएको छ। सहकारी ठगी प्रकरणमा अहिलेसम्म दर्जनौं नेता कार्यकर्ताहरू पक्राउ परिसकेका छन्। दर्जनौं नेता कार्यकर्ताहरू सहकारी प्रकरणको आरोपित छन्। कतिपयलाई सरकारले राजनैतिक संरक्षण गरिरहेको आशंका गरिएका छन् भने कतिपय अझैसम्म पनि फरार छन्। सहकारी संस्थाहरूमा राखिएको बचत अपचलन भएको भन्दै सहकारी पीडितहरूले वर्षौंदेखि सडकमा आएर रोई कराई गर्दा पनि सरकारले बेवास्ता गरेकै कारण सहकारी समस्या विकराल बनेको हो। सरकारले भने अहिलेसम्म 22वटा सहकारी संस्थालाई मात्रै समस्याग्रस्त सहकारीको रूपमा घोषणा गरेको छ। समस्याग्रस्त घोषणा गरिएका सहकारीको सम्पत्ति जफत गरी निक्षेप फिर्ता हुने भए पनि अन्य सयौं सहकारीका लाखौं पीडितहरू बिचल्लीमा छन्। आफूहरू सहकारीको अभियन्ता बताउनेदेखि केन्द्रदेखि स्थानीय तहका जनप्रतिनिधिहरू नै सहकारी ठगीमा संलग्न भएको भेटिएका छन्।
सहकारी ठगी प्रकरणमा स्थानीय तहकै जनप्रतिनिधिको ताती। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली पूर्वपक्षका लागि थुनामा छन्। पोखरा र बागलुङमा गरी सहकारी मार्फत 2 अर्ब बढी ठगी आरोप लागेर लामो समय फरार रहेका उनलाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरी नेपाल ल्याइएको थियो। काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 का अध्यक्ष नुच्छे बहादुर महर्जनलाई ठमेलस्थित हरियाली बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा सोमबार मात्रै प्रहरीले पक्राउ गरेको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिका 7 का वडा अध्यक्ष कैलाश कुमार दर्लामी पोखरा 4 मा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको ठगी अभियोगमा पूर्वपक्षका लागि कारागार चलान गरिएका छन्। कास्कीको पोखरा महानगरपालिका 21 का वडा अध्यक्ष दीपक सुवेदी मित्रमिलन ठगी अभियोगमा पक्राउ परेका थिए। केन्द्रदेखि स्थानीय तहका जनप्रतिनिधि मात्र होइन, भ्रष्टाचार विरोधी अभियन्ता बताउनेहरू समेत सहकारी ठगीमा मुछिएका छन्। भ्रष्टाचार विरोधी अभियन्ता बताउने भरत जङ्गम सहकारी ठगीको आरोपमा पक्राउ परिसकेका छन्। बानेश्वरस्थित साई स्वागत सहकारीका पूर्वाध्यक्ष जङ्गमलाई आइतबार प्रहरीले काठमाडौँको नयाँ बानेश्वरबाट पक्राउ गरेको थियो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपालको ऊर्जा क्षेत्रले एकपछि अर्को फड्को मार्दै गएको छ। ऊर्जालाई आम्दानीको भरपर्दो स्रोत बनाइरहेका समय अहिले पुनः 73 अर्ब रुपैयाँको ठूलो लगानीसहित विद्युत प्रसारण र वितरण प्रणाली विस्तारमा नयाँ यात्रा सुरु गरिएको छ। ऊर्जा आपूर्तिलाई विश्वसनीय र प्रभावकारी बनाउन लक्षित यो योजना अनुसार देशभरका प्रमुख क्षेत्रहरूलाई उच्च क्षमताको प्रसारण सञ्जालले जोड्ने र ग्रामीण क्षेत्रसम्म आधुनिक वितरण प्रणाली पुर्याउने उद्देश्य राखिएको छ। एक रिपोर्ट।
नेपालको ऊर्जा क्षेत्रले एकपछि अर्को फड्को मारिरहेको छ, जसले गर्दा यस क्षेत्रबाट मुलुकको आर्थिक क्षेत्रमा सुधारको अपेक्षा राखिएको छ। यति मात्र होइन, ऊर्जाबाटै मुलुक समृद्धिको प्रयास एकपछि अर्को गर्दै अघि बढेका छन्। यसै क्रममा अहिले विद्युत व्यापार विस्तारका लागि प्रसारण र वितरण प्रणाली विस्तार, सुधार एवं आधुनिकीकरण गर्न करिब 72 अर्ब 93 लाख रुपियाँको लगानी जुटेको छ। विद्युत प्रसारण र वितरण प्रणाली विस्तार एवं सुधारका लागि एसियाली विकास बैंक एडिबीले 42 अर्ब 24 करोड रुपियाँ सहुलियतपूर्ण ऋण र 3 करोड डलर अनुदान उपलब्ध गराउनेछ। युरोपेली युनियनले 3 अर्ब 6 करोड रुपियाँ र नर्वे सरकारले 4 अर्ब 21 करोड रुपियाँ अनुदान दिनेछन्। यसैगरी रणनीतिक जलवायु कोष मार्फत 1 अर्ब 35 करोड रुपियाँ सहायता प्राप्त हुनेछ। आयोजना कार्यान्वयन गर्न आवश्यक 17 अर्ब 98 करोड रुपियाँ नेपाल सरकारले बेहोर्नेछ। यो लगानी मुख्यतः उच्च क्षमताका प्रसारण लाइन निर्माण, पुराना वितरण संरचनाको स्तर उन्नति र स्मार्ट मिटर प्रणाली जडानमा केन्द्रित छ। के के हुनेछन् त काम? पूर्वाधार संरचना निर्माण र वितरण प्रणाली प्रविधिमा आधारित गरिने, वितरण सबस्टेसनहरूलाई आधुनिक एवं स्वचालित बनाउनमा कम्प्युटरमा आधारित सुपरिवेक्षणीय नियन्त्रण तथा डाटा प्राप्ति स्काडा जडान गर्ने, कर्णाली प्रदेशमा राष्ट्रिय प्रसारण लाइन निर्माण तथा वितरण प्रणालीको स्तरोन्नति गरिने, नयाँ बुटवल सबस्टेसनदेखि रूपन्देही, कपिलवस्तु, अर्घाखाँची हुँदै दाङको लमहीसम्मको 160 किलोमिटर लामो 400 केबी डबल सर्किट प्रसारण लाइन निर्माण गरिने, लमहीमा ग्यास इन्सुलेटेड प्रणाली GIAS प्रविधिमा आधारित 400 केबीको स्वचालित सबस्टेसन निर्माण हुने, विद्युत मागलाई सम्बोधन गर्न र छिमेकी देशसँगको व्यापारलाई भरपर्दो बनाउन 400 केबी लाइन तथा सबस्टेसन निर्माण गरिने, हेटौँडा ढल्केवर इनरुवा 400 केबी प्रसारण लाइन अन्तर्गत बाराको निजगढमा 400 केबी सबस्टेसन निर्माण गरिने, भारतीय एक्जिम बैंकको सहुलियतपूर्ण ऋणमा निजगढमा 400 केबी सबस्टेसन निर्माण हुने। सन् 2050 सम्मको 3100 मेगावाट विद्युत माग धान्ने गरी काठमाडौँ उपत्यकाको आपूर्तिलाई लक्षित गरी निर्माण गर्न लागि ओखरपौवा 3 पिप्ले 220 केबी प्रसारण लाइन र 3 पिप्लेमा 220 केबी सबस्टेसन निर्माणमा 4 करोड रुपियाँ खर्च गरिनेछ। दैलेख जुम्ला 132 केबी प्रसारण लाइन र जुम्लामा 132 केबी प्रसारण लाइन निर्माणमा 3.5 करोड डलर खर्च हुनेछ। साथै कर्णाली प्रदेशका जिल्लाहरूको विद्युत वितरण प्रणालीको स्तरोन्नति गर्न 2 करोड 30 लाख डलर खर्च हुनेछ। ऊर्जा क्षेत्रको विकाससँगै उद्योग, व्यापार र ग्रामीण जीवनस्तरमा परिवर्तन ल्याउने अपेक्षासहित यसलाई नेपालको आर्थिक समृद्धितर्फको महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
बाजुरामा गएको शनिबारको भूकम्पबाट प्रभावितहरूलाई अहिलेसम्म पनि सही व्यवस्थापन हुन सकेको छैन। बाजुराको पूर्वी उत्तर भेगको जगन्नाथ गाउँपालिकाको गोत्रीलाई केन्द्रबिन्दु बनाएर 5.2 म्याग्निच्युडको भूकम्प गएको थियो। पुनः भूकम्प आउने डरले अहिलेको कोठ्याङ्ग्रिँदो जाडोमा पनि स्थानीय पाल मुनि बसेर रात बिताउन बाध्य छन्। एक रिपोर्ट।
बाजुरामा शनिबार बिहान 4:14 जाँदा गएको भूकम्पबाट प्रभावितहरू अहिलेसम्म पनि अलपत्र जस्तै बनेका छन्। भूकम्प गएपछि जिल्ला सदरमुकाम मार्तडीका स्थानीय घर बाहिर निस्केका थिए। यस्तो कठ्याङ्ग्रिदो जाडोमा उनीहरू अहिले पनि पाल मुनि रात बिताइरहेका छन्। बाजुराको जगन्नाथ गाउँपालिका वडा नम्बर 5 गोत्रीका दर्जनौं भूकम्प पीडितहरू पाल मुनि रात बिताइरहेका छन्। वडा नम्बर 5 गोत्री केन्द्रबिन्दु बनाएर आएको 5.2 रेक्टर म्याग्निच्युडको भूकम्पले जगन्नाथ गाउँपालिका वडा नम्बर 5 गोत्रीमा दर्जनौं घरहरूमा क्षति पुर्याएको थियो। भूकम्पका कारण वडा नम्बर 5 का 125 वटा घरहरू पूर्ण रूपमा क्षति भएका छन्। भूकम्पबाट क्षति भएका 125 परिवार खुला आकाश मुनि पाल टाँगेर बसिरहेका छन्।
अहिले तपाईँ यसरी बाहिर किन बसिराख्नु भएको छ?
बाहिर क्या रहनु, भित्र डर लाग्दो।
क्याको डर लाग्दो?
घरको डर लाग्दो।
कहिलेदेखि?
बेलुकादेखि।
भूकम्प आयो, चिसो भयो, बच्चा बच्ची रात बाहिर ल्याएँ। अब भूकम्प धेरै आउँदाखेरि डर लाग्यो, डर लागेर बच्चा बच्ची बाहिर ल्याएँ, उठाएर खलाती बस्यौँ, रातभरि खलाती बस्यौँ। अब गोठ परिजाने हो कि घर परिजाने हो कि भनेर दुई जुवा खुल्किया छन् सर, बान्नु ओद्दन लागेको छ। अन्त के गरौँ, ढुङ्गा पड्डामा अब मर्नलाई सबलाई डर लाग्छ भन्नुहोस्।
के गरौँ, भूकम्प आयो, भूकम्पले डर लाग्यो, घरभित्र पसिसक्यौँ न, भोक भोकै नाङ नाङ्गै बाहिर त बस्यौँ। केटाकेटी बुढाबुढी थरथर काम्दै बस्यौँ सर।
यता स्थानीय सरकारले पनि अहिले प्राथमिक चरणको काम भइरहेको र अब विपद व्यवस्थापन समितिको निर्णय अनुसार भूकम्प पीडितहरूको व्यवस्थापन गर्ने जनाएको छ।
यसलाई अब हामीले चाहिँ हिजो भूकम्प आएदेखि 4 बजेदेखि यता हामी खटिरहेका छौँ। उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा स्थानीय पालहरूको व्यवस्थापन गरेर पाल हालेर व्यवस्थापन गरेर बसालिरहेका छौँ। अब यसको समन्वय भइराखेको छ सबैसँग, तर चाहिँ अहिलेसम्म राहत वितरणको लागि कुनै निकायहरू यहाँ उपस्थित भएको छैन।
अहिले जाडोयाम छ। कठ्याङ्ग्रिदो जाडोमा पालमुनि रात बिताउनु सबैका लागि कठिन नै हुन्छ। त्यसमा पनि गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक यो चिसोको उच्च मारमा परिरहेकाले तत्काल आवश्यक कदम चाल्दै पुनर्स्थापनाका लागि समेत काम गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन अयाडीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब गुड न्युज।
पहाडी क्षेत्रको गाउँघरको पाखाबारीमा पाइने सिस्नो आजभोलि सहर बजारका 5 तारे होटलहरूमा समेत पाइने गरेको छ। स्वास्थ्यका लागि समेत फाइदाजनक हुने सिस्नो खानाका परिकारका लागि मात्र होइन, सिस्नो प्रजातिमा पर्ने अल्लोबाट लत्ता कपडाहरू समेत बन्न थालेका छन्। मकवानपुरको थाहा नगरपालिकाका महिलाहरू अहिले यसैबाट स्वरोजगार बनिरहेका छन्। यतिबेला मकवानपुरको थाहा नगरपालिका दामनका महिलाहरू स्वरोजगार बन्नको लागि अल्लोको कपडा बनाउन व्यस्त छन्। वनमा जताततै उपलब्ध हुने अल्लोको पाटबाट कपडा बुन्ने यहाँका महिलाहरूको वार्षिक कार्यतालिका जस्तै बनेको छ। लामो समयसम्म अल्लोको कपडा बनाउने तालिम लिएर काम गर्दै आएकी थाहा नगरपालिकाकी रेशमा गोपालीले केही वर्ष अगाडि दामन महिला अल्लो ह्यान्डिक्राफ्ट उद्योग दर्ता गरेर समूहमा काम गर्न सुरु गरेकी हुन्। उनी अहिले व्यावसायिक रूपमा नै अल्लोको कपडा उत्पादनमा लागेकी छन्।
हामीले सुती र अल्लोको मात्रै प्रयोग गरेको छ। अरू चाहिँ हाम्रो खासै अब ब्याम्बोको सलहरू पनि तयार गर्छौँ हामी चाहिँ, अनि अल्लोको कोट कपडाहरू अनि अर्डर अनुसार चाहिँ हामी हरेक सामानहरू बुन्छौँ।
यस्तै कोपिला गोपाली पनि समूहमा बसेर अल्लोको कपडा उत्पादनमा लागेकी छन्। कोपिलाको समूह यतिबेला त्यस क्षेत्रको जंगलमा पाइने सिस्नो प्रजातिको अल्लो टिप्न, चुट्न अनि बुन्न व्यस्त छ। वर्षमा 3 महिना खेतीपाती र बाँकी समय उनीहरू कपडा बुन्नमा व्यस्त हुन्छन्। अहिले माग बमोजिमको उत्पादनका लागि भने अझै जनशक्ति कम रहेको उनीहरूको अनुभव छ। विक्रमसम्म 2066 सालदेखि उद्योग दर्ता गरेर समूहमा भएका महिलाहरूले सञ्चालन गर्दै आएको यो उद्योगको हाल स्थानीय सरकार र ग्रीन फाउन्डेसन नेपाल नामक संस्थाको सहकार्यमा उद्यम विकास स्तरोन्नति भइरहेको छ। अब उद्योगमा उत्पादन बढाउनको लागि थप तालिम र भौतिक सहयोग समेत गरिने स्थानीय जनप्रतिनिधि बताउँछन्।
हामी संस्थाले गर्न खोजेको कुरा र हामीले के लिन खोजेका छौँ, उहाँहरूले के खोज्नु भएको छ, त्यो बिचमा फेरि बस्ने सहित अर्को हप्ता देखि नै अब एडभान्स कोर्स सकिन्छ भने तपाईँहरूले के सक्ने हो त्यसलाई चाहिँ ल्याएर त्यसलाई ट्रेनिङ सहितको मैले अघि नै भने उत्पादनसँग जोड्ने, हामी सिधै हामीसँग केही सामान छ त्यसलाई हामी त्यहाँ लान्छौँ, तपाईँहरूको ट्रेनिङ पनि त्यहीँ हुन्छ, हाम्रो काम पनि त्यहीँ हुँदै गर्छ।
महिला समूहले रिसेश्वर सामुदायिक वनमा छ्यापछ्याप्ती पाइने अल्लोलाई प्रशोधन गरेर रेसा निकाली बजारको माग अनुसारको आकर्षक किसिमका डिजाइनमा कपडा तयार गर्ने गरेको छ। ती कपडा विदेशीको लागि कोसेलीदेखि लिएर मेला महोत्सवहरूमा आकर्षण समेत बन्ने गरेका छन्। उनीहरू अल्लोको धागो काट्ने र कपडा मात्र बुन्ने गर्दैनन्। यसबाट मनी पर्स, महिला तथा पुरुषले बोक्ने झोला, स्टकोट लगायतका सामग्री आफै तयार पार्ने पनि गर्छन्। वनमा आधारित उद्यमबाट महिलाहरूलाई उद्यमी बनाउन यहाँको सामुदायिक वन समूह पनि उत्तिकै सक्रिय छ।
अब टप 50।
रास्वपा सभापति रवि लामिछाने सांसद पदबाट निलम्बित भएका छन्। काजान सहरमा युक्रेनी ड्रोन हमलाको बदला लिने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चेतावनी दिएका छन्। उनले युक्रेनले ठूलो मूल्य चुकाउनु पर्ने भन्दै चेतावनी दिएका हुन्। पूर्वी युक्रेनका थप दुईवटा गाउँ कब्जामा लिएको रुसले दावी गरेको छ। डोनाल्ड ट्रम्प सत्तामा आउनु अघि नै रुसले पूर्वी युक्रेनमा आफ्नो प्रगति तीव्र बनाउँदै लगेको छ। पाकिस्तानमा 20 लाख बालबालिका कुपोषणको चपेटामा परेका छन्। बलुचिस्तानका सबै 36 जिल्लाहरूमा पुगेका झण्डै आधा संख्याका बालबालिकाहरूले गम्भीर खाद्य असुरक्षाको अनुभव गर्दैछन्। पाकिस्तानको प्रान्त खैबर पख्तुनख्वामा सरकारले जन्म, मृत्यु र विवाह प्रमाणपत्रहरू प्राप्त गर्नका लागि पोलियो खोप अनिवार्य लगाउनु पर्ने नियम बनाएको छ। पोलियो थोपा खुवाउन अस्वीकार गर्ने परिवारहरूलाई यी आवश्यक कागजातहरूमा पहुँचबाट वञ्चित गरिनेछ। ब्राजिलको दक्षिणी क्षेत्र ग्रामाडो सहरमा भएको निजी विमान दुर्घटनामा पाइलटसहित 10 जनाको मृत्यु भएको छ। दुर्घटनामा विमान बाहिर रहेका 17 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। गएको हप्ता पूर्वी अफ्रिकी देश मोजाम्बिकमा आएको चक्रवात चिडोका कारण 94 जनाको मृत्यु भएको छ। 768 जना घाइते र 6,22,000 भन्दा धेरै मानिस प्रभावित भएको तथ्याङ्क छ। र बाहिरिने तयारीमा रहेका अमेरिकी राष्ट्रपति जो बाइडेनले संघीय अदालतबाट मृत्युदण्डको सजाय पाएका 37 जनाको सजाय घटाएर आजीवन कारावासमा झारेका छन्। मृत्युदण्डको सजाय पर्खिरहेका 40 जनामध्ये बाइडेनले 37 जनाको सजाय घटाइदिएका हुन्। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यकाल सम्हाल्नु अघि उनले यस्तो निर्णय गरेका हुन्। फाँसीको सजायको ट्रम्पले खुलेर समर्थन गर्दै आएका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
जर्मनी प्रविधिबाट तयार पारिएको पुस्तौँ ठिक छ, पैसा पनि ठिक छ। एएसी इँटा उद्योग प्रणाली, दिल्ली बजार, काठमाडौँ।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट अब सबै connected।
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.
Maruti cement, खिया प्रतिरोधी क्षमता भएको।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। झापा गोल्डकपको पहिलो संस्करणको उपाधि चर्च बोइज युनाइटेडले जितेको छ। उपाधिसँगै चर्च बोइजले नगद 10 लाख रुपैयाँ प्राप्त गरेको छ। प्रतियोगितामा उपविजेता बनेको एनआरटी क्लबले 5 लाख रुपैयाँ पुरस्कार पाएको छ। चर्च बोइजसँग एनआरटी फाइनलमा 3-0 गोल अन्तरले पराजित भएको हो। गत वर्ष यही रङ्गशालामा आयोजित झापा गोल्डकपको छैटौं संस्करणमा पनि चर्च बोइज विजेता बनेको थियो। प्रतियोगितामा player of the match church बोइजका समीर तामाङ भए। उनले नगद 10,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगिताको उत्कृष्ट गोलरक्षक चर्च बोइजका क्रिसल मोक्तान, प्रतियोगितामा सर्वाधिक गोलकर्ता एनआरटीका अन्जन विष्ट, झापा ट्यालेन्टका रूपमा छनौट भएका झापा 11का प्रदीप बुढाथोकीले जनही 35,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। मोस्ट भ्यालुएबल प्लेयर बनेका चर्च बोइजका रोहन कार्कीले 1 लाख रुपैयाँ पुरस्कार पाएका छन्। त्यस्तै झापा 11 एफसीका व्यवस्थापक गोपाल राईलाई नगद 25,000 सहित लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुबा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करण आगामी माघमा हुने भएको छ। आगामी माघ 19 गतेदेखि 26 गतेसम्म प्रतियोगिता हुने आयोजक धरान फुटबल क्लबले सोमबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। धरान उपमहानगरपालिका 16 रङ्गशालामा हुने प्रतियोगितामा 10वटा क्लबको सहभागिता रहने धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङले जानकारी दिएका छन्। प्रतियोगितामा दुई विभागीय टोलीसहित NRT, church boys, Bhutan football academy, Itahari, Jagriti club, UKFC Bharat, Machhindra club, Kankarbhitta football ट्रेनिङ सेन्टर झापा र धरान फुटबल क्लबको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले ट्रफी सहित रु 10 लाख र उपविजेताले नगद रु 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। उत्कृष्ट खेलाडीले नगद रु 1 लाख र प्रत्येक खेलको प्लेयर अफ the म्याचले रु 15,000, सर्वाधिक गोलकर्ताले 35,000, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट डिफेन्स, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट स्ट्राइकर, उत्कृष्ट प्रशिक्षकले जनही रु 25,000 रुपैयाँ पुरस्कार पाउने आयोजकले जनाएको छ। प्रतियोगिताको गत वर्षको संस्करणमा एनआरटी क्लब काठमाडौँ विजेता र जिल्ला फुटबल संघ मोरङ उपविजेता भएका थिए। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। रास्वपा सभापति रवि लामिछाने सांसद पदबाट निलम्बित। लामिछाने सहित 31 जना विरुद्ध सोमबारदेखि कास्की जिल्ला अदालतमा बयान सुरु।
छविलाल जोशीको बयानको कार्य हुँदै थियो र सकिएको छैन।
पहिलो दिन छविलाल जोशीको बयान लियो। पार्टी सभापति लामिछाने विरुद्ध मुद्दा दर्ता भएपछि रास्वपामा संकट। कार्यवाहक अध्यक्षको जिम्मेवारी अर्याललाई अझै पनि रास्वपाले न्यायालयलाई प्रभावित पार्न खोजेको कानून मन्त्री चौरसियाको आरोप।
प्रमाणमा भएको व्यवस्थालाई समेत नमान्ने गरी सोसल मिडियाबाट प्रेसर गर्ने।
सार्वजनिक लेखा समितिको बैठकमा समिति सभापति पोखरेलको राजीनामा माग। सांसदहरूले उठाएको प्रश्नमा पोखरेल लाजवाफ, कानुनी रूपमा सबै कुराको सामना गर्न आफू तयार रहेको जिकिर।
यो कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ।
बाजुरामा शनिबारको भूकम्पबाट प्रभावितहरूको अझैसम्म पनि व्यवस्थापन हुन सकेन। पुनः भूकम्प त्रासदी, कोठ्याङ्ग्रिदो जाडोमा पनि स्थानीय पालमुनि बसेर रात बिताउन बाध्य।
चिसो भयो, बच्चा बच्ची रात बाहिर ल्याएँ, अब भूकम्प धेरै आउँदाखेरि डर लाग्यो।
र झापा गोल्ड कपको पहिलो संस्करणको उपाधि चर्च बोइजलाई एनआरटी फाइनलमा 3-0 गोल अन्तरले पराजित। बुढासुबा गोल्ड कपको 25औं संस्करण आगामी माघ 19 गतेदेखि सुरु हुने। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, क्रिकेट टिमको समर्थन गर्ने नाममा साम्प्रदायिक भावना देखाउँदै एकअर्को टिमका समर्थकमाथि आक्रमणमै उत्रिनेहरूलाई सरकारले खोजी खोजी कारवाही गर्ला? गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।